नमस्कार, म जीएन शर्मा। हामी सबैलाई थाहा छ अमेरिकी सत्ता र अमेरिकी सरकार कम्युनिस्टहरूप्रति सकारात्मक थिएन र छैन पनि। हामी सबैलाई थाहा छ डोनाल्ड ट्रम्प कम्युनिस्टहरूप्रति, कम्युनिस्टको व्यवस्थाप्रति, कम्युनिस्टको दर्शनप्रति सकारात्मक छैनन्, अर्थात् उनलाई कम्युनिस्ट मन पर्दैन। यो सबैलाई जगजाहेरै छ। अमेरिकाको राष्ट्रिय स्वतन्त्रता दिवस भनौँ न, संयुक्त राज्य अमेरिकाको 250औं स्वतन्त्रता दिवसका अवसरमा पनि उनी कम्युनिस्टप्रति अलि आक्रामक बने। संयुक्त राज्य अमेरिकाको 250औं यो स्वतन्त्रता दिवसमा आयोजित समारोहमा डोनाल्ड ट्रम्पले कम्युनिस्टहरूलाई पनि भन्न बाँकी राखेनन्। सबैलाई थाहा छ डोनाल्ड ट्रम्प कम्युनिस्टप्रति सकारात्मक छैनन्। अमेरिकी सत्ता र सरकार कहिले पनि कम्युनिस्टहरूप्रति भनौँ न सकारात्मक थिएन र छैन पनि। डोनाल्ड ट्रम्पले यो भन्नु स्वाभाविक हो। फेरि पनि आजको दुनियाँमा पनि उनी कम्युनिस्टहरूप्रति त्यत्तिकै आक्रामक बने। संयुक्त राज्य अमेरिकाको 250औं स्वतन्त्रता दिवस मनाउने क्रममा के भने त डोनाल्ड ट्रम्पले? अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकाको 250औं स्वतन्त्रता दिवसका अवसरमा राष्ट्रलाई सम्बोधन गर्दै कम्युनिस्ट विचारधारा विरुद्ध कडा अभिव्यक्ति दिएका छन्। राजधानी वासिङ्टन डीसी स्थित नेसनल मलमा आयोजित भव्य समारोहलाई सम्बोधन गर्दै उनले अमेरिकाको लोकतान्त्रिक मूल्य, स्वतन्त्रता र राष्ट्रिय पहिचानसँग कम्युनिजम कहिल्यै मेल नखाने दावी गरे। यो सबैलाई थाहा छ, अमेरिकी सत्ता कम्युनिस्टहरूप्रति कहिले पनि सकारात्मक बनेको थिएन, बन्दैन पनि। त्यसमाथि पनि डोनाल्ड ट्रम्प बनेका छैनन् पनि, बनेका थिएनन् पनि र भविष्यमा पनि उनी कम्युनिस्ट विचारधाराप्रति सकारात्मक हुन्छन् जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले उनले भने अमेरिकाको लोकतान्त्रिक मूल्य, स्वतन्त्रता र राष्ट्रिय पहिचानसँग कम्युनिजम कहिले मेल नखाने उनले दावी गरे। राष्ट्रपति ट्रम्पले आफ्नो सम्बोधनका क्रममा स्पष्ट रूपमा भने, हामी हाम्रो देशमा कम्युनिस्टहरू चाहँदैनौँ, कम्युनिजम सधैँ हारेको छ र भविष्यमा पनि हारिरहनेछ। यो अमेरिकी व्यवस्था हाम्रो संविधान र स्वतन्त्रताको मूल्य मान्यतासँग पूर्ण रूपमा विपरीत छ। उनले अमेरिकी इतिहासलाई स्मरण गर्दै विश्वभर स्वतन्त्रता र लोकतन्त्रको रक्षा गर्न अमेरिकी सैनिकहरूले गरेको योगदानको प्रशंसा गरे। उनका अनुसार अमेरिकी सेना केवल आफ्नो राष्ट्रको सुरक्षा मात्र होइन, साम्यवादको विस्तार रोक्न पनि विभिन्न समयमा अग्रपंक्तिमा उभिएको थियो। ट्रम्पले कम्युनिस्ट विचारधाराले अमेरिकाको भूमि कहिल्यै कब्जा गर्न नसकोस् भन्ने उद्देश्यले अमेरिकी सेनाहरूले ठूलो त्याग गरेको उल्लेख गरे। यो सबैलाई थाहा छ, अमेरिकी सत्ता र अमेरिकी सरकार कहिले पनि कम्युनिस्टहरूप्रति सकारात्मक छैन, थिएन र हुँदैन पनि। त्यसमाथि पनि डोनाल्ड ट्रम्प छैनन् पनि र हुँदैनन् पनि। र उनले संयुक्त राज्य अमेरिकाको यो 250औं स्वतन्त्रता दिवसको अवसरमा पनि कम्युनिस्टहरूलाई भन्न छोडेनन्। यस वर्षको स्वतन्त्रता दिवस समारोह विशेष रूपमा ऐतिहासिक बनाइएको थियो। सन् 1976 जुलाई 4मा तत्कालीन उत्तरी अमेरिकाका 13वटा ब्रिटिस उपनिवेशहरूले स्वतन्त्रताको घोषणा गर्दै बेलायतबाट अलग हुने निर्णय गरेको 250 वर्ष पुरा भएको अवसरमा अमेरिकाले यसलाई नेसनल मलमा आयोजित समारोहमा हजारौं नागरिक, विभिन्न सरकारी अधिकारी, सैनिक तथा विदेशी पाहुनाहरूको उपस्थिति रहेको थियो। ट्रम्पको सम्बोधनपछि करिब 40 मिनटसम्म भव्य आतिशबाजी प्रदर्शन गरिएको थियो। आयोजकका अनुसार यस अवधिमा करिब 8,50,000 भन्दा बढी आतिशबाजी प्रज्वलन गरिएको थियो, जसलाई अमेरिकाको इतिहासकै सबैभन्दा ठूलो स्वतन्त्रता दिवस आतिशबाजी प्रदर्शनका रूपमा दावी गरिएको छ। व्हाइट हाउसले जारी गरेको वक्तव्यमा यस वर्षको समारोहलाई अमेरिकी इतिहास, स्वतन्त्रता, लोकतन्त्र र राष्ट्रिय एकताको प्रतीकका रूपमा प्रस्तुत गरिएको उल्लेख गरिएको छ। साथै अमेरिका 250 अभियान मार्फत आगामी वर्षमा विभिन्न राष्ट्रिय कार्यक्रम सञ्चालन गरिने जनाइएको छ। राष्ट्रपति ट्रम्पको कम्युनिजम विरुद्धको अभिव्यक्तिले अन्तर्राष्ट्रिय राजनीतिक वृत्तमा समेत चर्चा पाएको छ। विशेष गरी विश्वका विभिन्न मुलुकमा वामपन्थी राजनीति र साम्यवादी विचारधारामाथि बहस भइरहेको बेला ट्रम्पको यस्तो स्पष्ट अभिव्यक्तिलाई धेरैले अमेरिकी राजनीतिक दृष्टिकोणको पुनः पुष्टिको रूपमा विश्लेषण गरेका छन्। मैले यहाँहरूलाई कार्यक्रमको आरम्भमै पनि भने, अमेरिकी सत्ता र सरकार र धेरै त्यस्ता सत्ता र सरकार छन् जसले वामपन्थी कम्युनिस्टहरूलाई मन पराउँदैनन्, कम्युनिस्ट विचारधारालाई भनौँ मन पराउँदैनन्। फेरि पनि दुनियाँमा कम्युनिस्टहरू आफ्नै ठाउँमा रहेका छन्। कम्युनिस्ट सकिए भन्नेहरूलाई कम्युनिस्ट उठेर देखाइ पनि रहेका छन्। यो विचारधाराको कुरो हो, कसैलाई मन पर्न पनि सक्छ, कसैलाई मन नपर्न पनि सक्छ। आज मैले यो सन्दर्भ जोडेको यति मात्रै हो।
संयुक्त राज्य अमेरिकाको २५०औँ राष्ट्रिय स्वतन्त्रता दिवसको उपलक्ष्यमा आयोजित एउटा समारोहमा राष्ट्रपति ट्रम्पले कम्युनिस्टहरूप्रति राखेका आफ्ना विचारहरू यहाँहरू समक्ष मैले साझा गरेँ।